कुलमानलाई केपी ओली सहँदैनन्, चाहँदैनन्। यी खिच्चा कुकुरसँग रात दिन लडिरहनुभन्दा कुलमान आफै किन यस्ता फटासँग जुधेर किन बस्ने, एउटा चाहिँ तुलनात्मक राम्रो काम गरेको भनेर इस्टाब्लिस भएको व्यक्तिले यस्ता फोहोरीसँग लडाइँ गरेर किन बस्ने? प्रचण्डका पालामा यो आएको थियो नि त, काटेको थियो नि त, हामीले जब हो ठिक छ भनेको थियौँ नि त, ठिक छ यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, गो एहेड कुलमान भनेर हामीले नै भन्यौँ। यिनीहरूसँग काम गर्न कुलमान जस्तो क्लियन मान्छेलाई सम्भव हुँदैन।
यति लामो समय गर्न सक्यो भनौँ न, होइन?
यति गर्नु र उनले आफ्नो त क्षमता देखाइसके। अनि यो राजनीतिक मुद्दा हो, यो बकौताको मुद्दा होइन। बकौता कति छ कति छ, नाङ्गा झार बनाइदिन्छन् यहाँ त। कोही पनि ठिक बाटोबाट अगाडि बढिरहेको छैन। त्यसकारण नेपालीहरूले अझ दुःख पाउन बाँकी। आगो बल्छ देशमा फेरि। न्यु रोडको अवरोध गर्ने मान्छेहरू त त्यहाँका ट्यापे रहेछन् नि त। ट्यापेले एउटा विकास निर्माणको कार्य प्रक्रिया नै अवरुद्ध गर्ने र त्यसको पछाडि राजनीतिक दलहरू खडा हुने भनिसकेपछि यिनीहरूसँग लडाइँ गरेर साथ भित्री कुरा चाहिँ कुलमानलाई केपी ओली सहँदैनन्, चाहँदैनन्, किन उनको मान्छे निकालेर माओवादीले यिनलाई नियुक्ति गरेको विगत समयमा।
थियो एकदम हो।
त्यस कारणले यी सब कुराहरू देखावा हुन्। मुख्य कुरा त्यहाँबाट कुलमान हट्नुपर्छ, त्यही नै सार हो यसको।
त्यो नभएपछि यो समस्या चुलेर जान्छ।
हुँदै हुँदैन यो, किनभने त्यहाँ त ओलीलाई आफ्नो मान्छे ल्याउनु छ जसरी पनि भनिहाल्यो नि।
यो हामीले भनेको कुरा होइन खास, होइन?
के त्यस बेकारको कुरा चाहिँ
जस्तै अब दर्शकहरूले हजुरले कुलमान हटाउनुपर्छ भन्ने कुरालाई एक हिसाबले हेर्ला नि, तर त्यो हजुरको भनाइ हो कि यो राजनीतिक हिसाबको कुरा हो?
होइन। यो त कुलमानलाई हटाउनुपर्छ भन्ने मेरो कुरा होइन। कुलमान आफै किन यस्ता फटासँग जुधेर किन बस्ने, एउटा चाहिँ तुलनात्मक राम्रो काम गरेको भनेर इस्टाब्लिस भएको व्यक्तिले यस्ता फोहोरीसँग लडाइँ गरेर किन बस्ने? आफ्नैलाई राख्नु सक्यो त कुरा। जस्तो आयल निगमको ऋणमुक्त गरे धामीले छोडिदिएर गए, सक्यो कुरा।
एकदम एकदम।
खोइ त अहिले धामीको कुरै आउँदैन। अब फेरि अर्को ग्रुपले त्यो आयल निगमको त्यति नै ऋण पुर्याइदिन्छ त्यहाँ। अब यस्ता देशद्रोहीहरू जस्तो नेवानी भनौँ न, त्यो नेवानी म प्रधानमन्त्री भने भोलिपल्टै नेवानी म डाइल्युट गरिदिन्छु, हटाइदिन्छु त्यो म। यतिका संस्थाहरू हटाउँदा केही फरक परेन भने त्यो जाबो नेवानी किन पालिराख्नु पर्यो हामीले? 3-4 हजार कर्मचारीहरू एउटै काम छैन तिनीहरूको। तिनवटा त जहाज छन्, तिनवटा जहाज हो बुद्धको चाहिँ 14वटा जहाज छन्, 500 कर्मचारीले भइरहेछ, 14वटा जहाज छन् साना ठुला बुद्धका। भनेपछि तिनवटा जहाजको लागि 6000 कर्मचारी किन चाहियो? 3500 जति भन्ने पछिल्लो तथ्याङ्क थियो। अस्ति योगेश भट्टराईले कहाँ बोलेको सुन्दा थिएँ, 6000 छ भनेर। उनी त पर्यटन मन्त्री भइसकेको मान्छे भएन।
एकदम।
अनि त्यस्तो संस्था चाहिँ हामीले किन पालिराख्ने? अनि त्यहाँ जब 8 अरब चाहिँ बकौता भन्ने कुरा त्यो के कारणले अहिलेसम्म त्यो बकौता राखेको त त्यो आयल निगमले, त्यो विद्युत प्राधिकरणले त्यत्रो पनि बकौता राख्ने हो, के कारणले रोकेर राखेको त्यो?
विद्युत
भनेपछि आफूलाई प्रतिकूल हुने कार्यकारी प्रमुख आयो भने असहयोग गर्ने एउटा तुरुप रहेछ भन्ने कुरा त त्यसै पनि देखिन्छ
बत्ती आओस् नआओस् मतलब छैन नि,
होइन। त्यो अर्कै कुरा भयो। बत्ती नआए कसरी 8 अरबको बकौता रहन्छ त? बत्ती आएर त रह्यो होला।
अनि
बत्ती नआइकन 8 अरब भएको भने जुन बत्ती आएको छैन त्यसको पैसा किन तिर्छ त? प्रधानमन्त्रीले त्यहाँ ठिकै भनिरहेछ,
प्रयोगै भएको छैन।
प्रयोग भएको छैन, बत्ती आएन नि त। बत्ती आएन भने 8 अरब कसरी हुन्छ त फेरि? बत्ती त आयो, त्यसकारण बत्ती आयो भने 8-8 करोड किन बकौता रह्यो त फेरि? त्यो जिम्मेवारी प्रधानमन्त्रीको हो कि विद्युत प्राधिकरणको हो त? त्यतिका लागि त त्यहाँ त्यत्रो महँगो एमडी हामीले राखेका हुन्छ। अनि के हेरेर बसेको त 8 अरब हुँदासम्म? अनि अहिले नयाँ प्रधानमन्त्री आएको चाहिँ 100 डेज भएको छैन, एक हप्ता भएको छैन, हिजो मात्रै विश्वासको मत लिइरहेछ, अनि त्यत्रो चाहिँ टाउकामा हालिदिने, त्यस्तो पनि हुन्छ। म एकचोटि चाबेल क्याम्पसमा प्राइभेट पढाउँथेँ। म त्यहाँ नेपाल प्राध्यापक सङ्घको अध्यक्ष भएको हुनाले सञ्चालक समितिमा पनि थिएँ। अब खोइ पनि के भयो, पुरानो सञ्चालक समिति अध्यक्ष दिवंगत भएर जस्तो लाग्छ, एकजना शाह भन्ने, विष्णु प्रताप शाह भन्ने चाहिँ सञ्चालक समितिको अध्यक्ष भएर आउनुभयो। अध्यक्ष भएर आएकै दिन यस्तै खालका ठुल्ठुला चाहिँ निर्णय हुन बाँकी रहेका कामहरू हजुर यो छ भनेर तेर्स्याइदिए फटाहरूले। अब करोडौँ रुपियाँको काम छ त्यहाँ, कसैले नगद भुक्तानी पाउनुपर्नेछ, कसैको पदोन्नति हुनुपर्नेछ, कसैको पुनर्नियुक्ति हुनुपर्नेछ, यस्तो कुरा छ।
यस्तो यस्तो छ हजुर भनेर चाहिँ घेरे फटाहरूले एउटा निर्णय गरिदिए बुढाले। त कमसेकम आज आएको आजै चाहिँ त्यस्ता कल्पनै गर्न नसक्ने विषयवस्तुहरू कार्यकारीको टाउकामा हालिदिनु त्यो मिल्ने कुरा होइन नि त्यो।
अब एक किसिममा कुलमानलाई यत्रो लोडसेडिङ मुक्त गर्ने एउटा स्मार्ट व्यक्ति भनिएको थियो, उनले यो काम गर्न नसक्नु राजनीतिक हिसाबबाटै गिजुलिएर आएको बिचमा हुन्छ कि यस्तो के भयो डाक्टर साहब खास चाहिँ?
होइन, पहिले प्रचण्डका पालामा यो आएको थियो नि त, काटेको थियो नि त।
हो।
हामीले जब ठिक छ भनेको थियौँ नि त, ठिक छ यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, गो एहेड कुलमान भनेर हामीले नै भन्यौँ। तर पछि लुरुक्क चाहिँ प्रधानमन्त्रीलाई भेट्न गए, लाइन खोलिदिए। अनि अहिले ओलीका पालामा यो तेर्स्याउन पाइन्छ? हिजो विरासतको कमजोरी हो नि त यो। त्यो भनिरहेछ ओलीले, यो आजको कुरा होइन, यो 9-10 वर्ष अगाडिको कुरा हो, यो आजको कुरा होइन। नतिर्ने हो भने तिर्नु पर्दैन, तिर्ने हो भने तिर्नुपर्छ। उनको अभिव्यक्ति दुराशयपूर्ण छ, त्यो म मान्छु, किनभने दुराशय व्यक्ति हुन् नि त यिनीहरू। तर थपक्कै ओलीले 9 अरब बकौता गरेको त होइन, फेरि यो पनि सत्य हो।
एकदम।
हामीले त गुण दोषको आधारमा न भन्नु पर्यो। त्यसकारण यसको जिम्मेवारी चाहिँ विद्युत प्राधिकरण लिनुपर्छ। उनकै कारणले यो बकौता रहेको छ, उनी त्यहाँबाट बाहिरिनुपर्छ। म अर्को विकल्प देख्दिनँ।
अब अहिले माओवादीले यही इस्यु भेटेको छ फेरि प्रतिपक्ष हिसाबमा विरोध गर्नु
अब त्यो उसले भनिगयो नि, ती पनि त हकारे नि त ओलीले, ती पनि त हकारे नि, यही कारणले हो नि त।
हकारे।
इस्यु भेटायो भन्दैमा गलत इस्यु लिएर आफ्नो पालाको यो जस्तो मेलम्ची भनौँ न, कसले गर्दा मेलम्ची नआएको त? अब त्यसको त बकौता त नेपाली जनताले बिहोर्नुपर्छ नि त। 13 अरबको प्रोजेक्ट 65 अरब भयो भने त्यो ऋण कसले बिहोर्छ त भोलि? त्यो त यिनीहरूले भोगचलन, यिनीहरूले त दुरुपयोग गरेको रकम हो नि त त्यो। तिर्नु त हामीले पर्छ। यिनीहरूले तिर्छन् र गोजीबाट तिर्छन् त्यो ऋण, एडिबीको ऋण होला, कुन चाहिँको ऋण होला, त्यो त तिर्नुपर्छ होला। 13लाई 65 पार्ने को हुन् त? के गर्ने त्यसो भने मेलम्चीको पनि सप्लाई बन्द गरिदिने त?
भने ओलीले झुट बोलेको होइन, आज झुट बोले भन्ने आरोप चाहिँ लाए माओवादीको नेताले ओलीलाई के हिजो।
झुट, त्यो त विश्वासको सङ्कट हो। नेपालमा कसैको पनि विश्वास गर्न सकिँदैन। अहिले यहाँ लेखेको यहाँ देख्छु म सोसियल मिडियामा, अभी अभी केजरीवालका निधन हो गया भन्छ हरामी। म त हो कि भनेर हेऱ्यो, यस्ता क्या एसियनले त गरी खाँदैनन् क्या। मैले देखेँ अभी अभी केजरीवालका निधन हो गया भन्छ, तल त ऐसा ऐसा कर रहा है, निधन होने जा रहा है, यस्तो भनेको हुँदो रहेछ, अभी अभी निधन हो गया। त्यस्तो कुरामा त खेलवाड गर्छन्, जिउँदै मान्छेलाई मरिसक्यो भन्छन्। म त्यसपछि श्रद्धाञ्जली नै दिन छोडेँ। मेरा मित्र चाहिँ नवीन्द्र राज जोशी नर्विक अस्पतालमा अन्तिम सास फेर्दै थिए, हार्दिक संवेदना छ, भर्खरै उहाँको निधन भयो भन्थ्यो एउटा फटाहाले। होला कि भन्ने मलाई लाग्यो, बुढो अर्को 3 दिन बाँच्यो। अब त्यस्ता हुन्छन् यहाँका मान्छे। अनि त्यो भर गर्न सकिँदैन नेपालीको, जे पनि भन्छन् जे पनि गर्छन्।
भनेपछि यो प्रकरणको कुरा कुलमानले राजीनामा दिनु नै यसको समाधान हो, नभए यो चुलेर जान्छ डाक्टर साहब, होइन कि के?
होइन होइन, त्यो मेरो भनाइ नै होइन। मेरो भनाइ यिनीहरूसँग लडाइँ गरेर बस्नुभन्दा मार्ग प्रशस्त गरिदिनु राम्रो क्या। किनभने अब त्यत्रो भने नि त एउटा जाबो एमडीसँग प्रधानमन्त्री चाहिँ मुखमुखी लाग्ने हो। त्यही भएर नि मैले आदेश दिन्छु फलानु तिल्नु भन्दै थिएँ नि त। अब प्रधानमन्त्री कार्यकारी प्रमुखसँग लडेर एउटा जाबो एमडीले जागिर खान सकिन्छ त? त्यसकारण यो प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीले जो चाहे त्यो चाहिँ आफ्ना सहयोगीको रूपमा राख्ने भन्ने अभ्यास छ। त्यस्तो बेलामा अब कार्यकारीसँग चाहिँ लडाइँ गरेर एउटा निर्देशकले कहिलेसम्म जागिर खान सक्छ? त्यसै पनि उनलाई त्यो जागिर किन खाइरहनु पर्यो भने 10-12 वर्ष त्यसै भइसक्यो उनले त्यहाँ जागिर खाएको, के काम छ त्यो जागिरको कुलमानलाई?
भइसक्यो।
अब मलाई विश्व म रिटायरमा कस्तो सन्चो भयो, मलाई आनन्द आउँछ कि जागिर छोडेपछि। यी खिच्चा कुकुरसँग रात दिन लडिरहनुभन्दा बरु किनारा लागेर एउटा यो ऊ माथि यो विपस्सनातिर रामकृष्ण मिसनको गुरुजीको सामिप्यमा गएर चाहिँ धार्मिक प्रवचन सुन्ने, आफ्नो मेमोयर लेख्ने, किताब लेख्ने, अध्ययन अनुसन्धान गर्ने यो बाटो लिनु पर्यो। अब हामी
तर कुलमानले किन बाध्यतामा बसेर अथवा पहिलाको कुनै शर्त अनुसार ऊ छोड्न सक्दैनन् अथवा यो कुन चेप उहाँ पर्दैछ त हेर्दा बुझ्दा चाहिँ
होइन, छोड्ने कुरा त उठेकै छैन, मैले नै भनिदिएको हो।
भनेको त्यही त।
मैले त यी खिच्चासँग लडेर साध्य हुँदैन भाइ, तिमीले आजसम्म गर्यौ, धामीले किन छोडेको ल भन्नुहोस् त आयल निगमबाट जरुरी थियो र छोड्नलाई? त्यस्तो सकिएको संस्थालाई ऋणमुक्त बनाउनु भनेको त कर्मचारीको लागि पनि त राम्रै कुरा थियो होला, अथवा त्यहाँभित्रको भ्रष्ट कर्मचारीलाई त्यो नराम्रो पनि लागेको थियो होला, किनभने तिनीहरूकै कारणले त्यो ऋणमा डुबेको थियो नि त। नेवानी तीभित्रका कर्मचारीले गर्दा सकिएको होइन।
अब यहाँ 22 घन्टासम्म लोड सेडिङ ताजै देखिएको छ, कुलमान आएपछि भएको सबैलाई थाहा छ नि फेरि, होइन?
अब त्यो छ, त्यसैले मैले भनेको उनले त्यो असर थाहा छ त उनलाई किन लखेट्छन् त यिनीहरू?
अँ अँ
थाहा छ त त्यस्तो सपुतलाई त पदमश्री पो दिनु पर्यो। नेपालको यहाँ के सबभन्दा ठुलो के हुन्छ, नेपाल तारा हुन्छ, त्यहाँ भए पदमश्री दिन्छन्, हो त्यस्तो पो दिनुपर्नेमा लखेट्ने त उल्टो।
अँ
अनि भनेपछि यस्ताको खप्की खाएर त्यो 20,000को जागिर के खाएर बस्ने भनेको मैले गर्ने उनले गरिहाले। मैले त पहिल्यै भने जुन बेला यिनको यहाँ पुनर्नियुक्तिको कुरा भयो, ओलीले हटाएपछि पुनर्नियुक्ति भएर नआउनु, सरकारले पनि बरु उनलाई नेवानीमा पठाइदिनु।
अँ
उनको साँच्चै क्षमता हो भनेदेखि जुन क्षमताले विद्युत प्राधिकरण चाहिँ लोड सेडिङ मुक्त गराए, नेवानी पनि बारी त्यहाँ पनि त 48 अरबको ऋण छ।
अनि
यो भ्रष्ट कर्मचारीहरूको तलबमा गएको पैसा हो त्यो। सुतेर पनि खाने हो गाँठे राज्यको ढुकुटी। तर यहाँ अभ्यास त्यही छ। त्यहाँ आर्थिक सहयोग दिएको गृह मन्त्रालयमा सूची हेर्नु जाउँ त, कि मन्त्री कि प्रधानमन्त्री कि फलानो कि सचिव कि यस्तोले चाहिँ त्यो हत्याइराखेको हुन्छ। त्यो उनीहरूले त्यो गर्नाले मुलुकमाथि आज चाहिँ 24-25 खरबको ऋण भयो। हामीले कहिल्यै पनि एउटा आर्थिक गति लिन सकेनौँ। यो भ्रष्ट संयन्त्रहरूले गर्दा त भएको कुरा हो नि त। यो न्यायालयले कहिल्यै पनि समयमा फैसला गर्दैन। 42-45 हजार न्यायका उपभोक्ताहरू चाहिँ प्रतीक्षा गरेर बसिराखेका छन्, कहिल्यै समयमा फैसला हुँदैन। अब यही प्रधानमन्त्रीवाला किस्सा भनौँ न, अब संवैधानिक इजलास भन्ने हो, अब अस्थिरता भयो है, अब भोलि के निर्णय हुने हो के पनि थाहा छैन।
अँ यही छ अहिले। अँ अनि
यस्तो गर्छ अनि अदालतले यस्तो मुद्दा, राजनीतिक मुद्दा यहाँ ल्याउँदैन, ठोकिदिनु पर्दैन। थाहा भयो त यिनीहरू के गर्दा रहेछन् भन्ने कुरा। अब यिनीहरूको त खेलोमेलोको कुरा न हो यो। जस्तो हिजो परमादेश आयो, त्यो परमादेश कहाँबाट त्यति बेरै चाहिँ यो कुन संविधानको धारा अनुसार यो प्रधानमन्त्रीले गरेको जवाब दिन आउनु, आफै आउनु, वारेस पनि नदिने भन्नुपर्छ कि पर्दैन? के के गरे, खेलखाल गरे, झेलझाल गरे, त्यहाँ पनि सारा गरे। अब अनि यस्तासँग लडेर साध्य हुन्छ? मैले भनेको चाहिँ मैले त्यसरी म भनौँ न, म यो युट्युबको सिस्टम भएको हुनाले यसो मेरो विचार यताउता खात्रा खुत्रुक, नत्र भने मैले चाहिँ आज पनि कान्तिपुरमा लेख लेखाएँ, आज पनि गोरखापत्रमा लेख पठाएँ भने त्यो मेरो लेख छापिन्छ त त्यहाँ? उनीहरू सेटमा हिँड्दा रहेछन् सबै कुरा, यसको यसको छाप्ने, यसको यसको अन्तर्वार्ता बजाउने, यस्तो गर्ने भन्ने सिटिङमा चाहिँ उनीहरू हेर्दा रहेछन्। अब मैले ढिङ्ने गरेर मैले त्यहाँ अवसर पाउँछु त? म त आज आउला, भोलि आउला, पर्सि आउला, नचिनेको कोही छैन त्यहाँ। ढिलो चाँडो मौका आउला भनेर त 21 वर्ष विचित्रको कहिले पनि पालो आउँदैन। के रहेछ भनेको त सेटिङमा अन्तर्वार्ता बद्दो रहेछ त्यहाँ, सेटिङमा चाहिँ लेखहरू छापिँदा रहेछन् त्यहाँ, अनि मोलतोलमा चाहिँ राजनीतिक नियुक्तिहरू हुँदो रहेछ। अब हाम्रो रवि लामिछानेले पब्लिकली सुरेन्द्र केसीको घरमा गइकन हामी अवसर दिन्छौँ भनेको के नि त?
हो त,
दिए त अवसर मलाई।
त्यति बेला बोलिदिए।
यस्तो सफेद झुट बोल्ने चाहिँ ठाउँ हो यो। यस्ता मान्छेसँग किन झगडा गरेर कुलमानले त्यहाँ अल्मलिने, थपकन आफ्नो बाटो लाग्ने? मैले यो भनिदिएको। ओली आए वास्तवमा म भए त्यही दिन राजीनामा दिन्थेँ, जुन दिन ओलीको नियुक्ति भयो म त्यही दिन राजीनामा दिन्थेँ। अब यी नेपाली चाहिँ उही अरू जस्तै रहेछन्, फेरि लिचड जस्तो टाँसिएको छ, टाँसिएको छ, त्यसको कोपमा उनी परेका हुन्, किनभने उनीबाट पनि गल्ती भएको भए हुन्छ। यो डेडिकेटेड लाइनको कुरा प्रचण्डकै पालामा आएको थियो। अघि पनि मैले भने पछि नहट्नु है कुलमान भन्नुभयो, मैले नै भनेको थिएँ। अब एक दिन प्रचण्डले बोलाए, भोलिपल्ट लाइन जोडिदिइहाले। अब ओली आए, भोलिपल्टै काटिदिइहाले। त्यो त राजनीतिक देखियो नि त।
त्यो चाहिँ देखियो,
त्यस कारण मैले भनेको तिम्रो काम त्यो होइन। ल हजुर मैले त यस्तो छ, म योभन्दा बढी म गर्न सक्दिनँ, बिदा पाउँ हजुर भनेर बिदाई भेट पो गर्नुपर्नेमा त लडाइँ गरिरहेछन् त्यहाँ त। किनभने हिजैदेखि गल्ती भइरहेछ क्या, कुलमानले अपराध गरिरहेछन् म भनिरहेको छैन। यिनीहरूसँग काम गर्न कुलमान जस्तो क्लियर मान्छेलाई सम्भव हुँदैन।
यति लामो समय गर्न सके भनौँ न, होइन?
यति गर्नु र उनले आफ्नो त क्षमता देखाइसके। जस्तो म भन्छु नि त, मैले आफ्नो गौरव आफूले गर्नुहुने होइन, यिनीहरूले मलाई इग्नोर गरे पनि, यिनीहरूले मौका मलाई नदिए पनि मसँग अभिव्यक्ति कला के छ भन्ने कुरा त सिङ्गो ब्रह्माण्डले देख्यो नि त। म त वास्तवमा यसमा विराम लिन चाहन्छु अब 1-2 वर्ष, फेरि 1-2 वर्ष नयाँ अध्ययन अनुसन्धान गर्छु, सिक्छु, के सेयरिङ गर्न लायक कुराहरू भयो भने म फेरि जोडिन्छु, तर अहिले म रिटायर हुन चाहन्छु। यहाँ डेट अफ बर्थ हेरफेर गरेर सारा कुरा गरेर भए पनि खानुपर्छ भने, किनभने यिनीहरूको त कामै जीवनको लक्ष्य नेपालीहरूको खानु भन्ने देखियो क्या, खाना यत्तिकै। अब एउटै लठुवा 20 चोटि 22 चोटिसम्म मन्त्री हुन गरेर हिँड्छ। ल हेर त, अरूलाई पालो दिउँ, मैले यहाँसम्म गरिहालेँ, साथीहरूलाई अगाडि बढाउँ। प्रधानमन्त्री खोके बडो ख्वाङ के ख्वाङ गरिरहेछ, अहिले पनि पाँचौँचोटि मै हुन्छु भनेर हिँडिरहेछ। म भएन भने स्वाइन अब त्यस्तो पनि हुन्छ भने अब यस्तासँग चाहिँ चुद्दी खेलेर साध्य हुन्छ त? मैले यो भनेको
भने ट्रेड युनियनले पनि भनिसके उनलाई बक्यौता नउठे उद्योगमा लाइन जोडे आन्दोलन गर्छौँ।
कसले भनेको गरिहाल्छ त बाबा, छोड भनिगएँ त।
ट्रेड युनियनले पनि
यो त राजनीति हो। यो त मैले आज भनेको हो। र माओवादी जब प्रतिपक्षमा गयो, अब उसले आफ्नो फायर खोल्छ, अब उसले थालिसक्यो।
अब चाहिँ
त्यसमा यो एउटा फरक, ऊ चितवनमा कहाँ गाडी चलायो भन्ने म सुन्थेँ, त्यसपछि यो भयो कुलमानको, अब चाहिँ आन्दोलन तेस्रो भयो, आगो बल्छ देशमा फेरि एकपल्ट। अब यस्तासँग लडेर साध्य हुन्छ त? त्यसकारण मैले भनेको यो कामै नगरौँ, छोडिदिउँ।
त्यसो भएदेखि यो राजनीतिमा विश्वासको मत लिएर शक्तिशाली प्रधानमन्त्री बने ओली भन्ने कुरा हेर्दा प्रचण्डलाई यसै छोडेर गल्ती गरे देशमा अथवा के?
होइन, यो शक्तिशाली भने के हो त? योभन्दा ठुलो मत हिजो प्रचण्डको थियो, त्योभन्दा ठुलो हिजो ओलीकै नेकपा कालमा थियो। के हो शक्तिशाली भनेको? त्यो विशेषण नै जोड्नु उचित छैन क्या। शक्तिशाली भनेको त मोरल हो। मोरल छु भने म शक्तिशाली हुन्छु, म इमोरल छु भने मैले सुट लाउँदै सेन्ट लाउँदैमा म शक्तिशाली हुन्छु, त्यो होइन। यी अर्काको बैशाखी टेकेर बनेको सरकार कहिले पनि शक्तिशाली हुँदैन। यी अवसरवादीहरू हुन्, अवसरका लागि यिनीहरू एक ठाउँमा झुम्मिएका हुन्। यिनीहरू they all are weak, उनीहरू कोही पनि स्ट्रङ छैन। अर्काको बैशाखी टेकेर हिँडेको, मैले अर्काको सहाराबाट हिँड्नु पर्यो भने म शक्तिशाली हुन्छु? त्यो बैशाखी निकालिदियो भने गइहालेँ नि म। शक्तिशाली हुनको लागि आफ्नै खुट्टामा उभिनुपर्छ। यिनीहरू त आफ्नै खुट्टामा उभिएको सरकार ढाल्ने मान्छेहरू हुन्। यिनीहरू त यदुवंशीहरू हुन्, काटाकाट मारामार गर्ने मान्छेहरू हुन्। यिनीहरू कहिल्यै शक्तिशाली होइनन्। शक्तिशाली भनेको त जनताले पो ब्याकिङ गर्नु, त्यो पो शक्तिशाली हुन्छ त।
यिनीहरूले भनेका संविधान संशोधनदेखि लिएर सारा 7वटा बुँदा पनि पढिए, त्यो अनुसार लागू भएर काम हुन्छ जस्तो देखिँदैन त्यसो भएदेखि।
भने त्यो त संविधानमा, बुँदामा, यो प्रणालीमा समस्या भएकै होइन। समस्या भनेको चाहिँ हाम्रो नेतृत्वको आचरण र संस्कारमा हो। त्यो आचरण र संस्कार नसुध्रिँदासम्म कुनै पनि संविधानले र कुनै पनि संशोधनले र कुनै पनि नेताबाट केही पनि हुँदैन। समस्या चाहिँ संविधानमा हुँदै होइन। संविधान चाहिँ यदि समस्या समाधान चाहिँ संविधानमा हुन्थ्यो भने त मेलम्चीको पानी खान पाउँथे नि आजभोलि हामीले। खोइ त कतिचोटि उद्घाटन गरिसके त यहाँ, खोइ त मेलम्ची। किनभने त्यो उद्घाटन गर्ने नगर्नेमा मेलम्चीको सफलता असफलता थिएन, तर उनीहरूले उद्घाटनलाई नै जोड दिए। यो त्यस्तै हो, संशोधनलाई नै उनीहरूले जोड दिन्छन्, तर समाधान संशोधनमा छैन। संशोधन त खालि इन्डियाले यो संविधान मन पराएको छैन, इन्डिया संशोधनको पक्षमा भएको हुनाले त्यो त्यहाँ संशोधनको नाममा इन्डियाको इन्ट्रेस्ट चाहिँ इन्क्लुड गराएको अरे भन्ने सुन्छु म। अर्कालाई प्रसन्न बनाउन संविधान संशोधन गर्दै हुनुहुन्छ अनि तपाईँको जीवन पद्धति सुध्रिन्छ भने तपाईँको अपेक्षा हो, त्यो बेकुफी होइन त्यो। अर्काको लागि केही कुरा गरिँदैछ भने त्यसको प्रतिफल मैले पाउँछु त। अर्काको लागि युद्ध लडिँदैछ भने त्यो मेरो लागि हुन्छ त? त्यो त उसका लागि हुन्छ। त्यति बेर भन्थे क्या, मलाया र इन्डोनेसियाको बिचमा युद्ध हुन्थ्यो। त्यो त के रहेछ भनेदेखि युद्ध कन्ट्र्याक्टमा लिँदो रहेछ ब्रिटिस गभर्मेन्टले त्यहाँ, अनि प्रोक्सी वार लड्दा रहेछन् उनीहरू। धेरै पछि चाहिँ स्थानीय लिडरसिपले थाहा पाएपछि यो अर्काको लागि भइराखेको कुरा रहेछ, अब हामीले युद्ध विराम गर्नुपर्छ भनेपछि त्यहाँबाट चाहिँ ब्रिटिस पन्च्यो, मलायाको युद्ध पनि सिद्धियो। जहाँ अर्काको लागि केही कुरा गरिँदैछ भनेदेखि त्यसले कहाँबाट समाधान दिन्छ त? अब यहाँको संविधान घोषणा गर्दा त नाकाबन्दी लगाउने हो भारत, उसलाई त मन परेको छैन यो संविधान। अब यो त्यो परिवर्तन भारतमा बसेर ल्याए यिनीहरूले। संविधान घोषणा गर्ने बेलामा चाइनातिर ढल्के यिनीहरू, नाकाबन्दी हामीले झेल्नु पर्यो।
त्यो नाकाबन्दी, 72 सालको भूकम्प अनि यो कोरोना गर्दाखेरि त नेपाल त 100 वर्ष पछाडि गएको छ। ती कुरामा पो हामीले डिबेट गर्नुपर्नेमा कुलमानको बकौदा के हो, तिर्नुपर्छ कि पर्दैन, प्रधानमन्त्रीले कस्तो बोले, कस्तो बोले के हुन्छ त, समाधान आउँदैन नि। त्यसकारण मैले भनेको लडेर नबस कुलमानजी, छोडिदियो तिमीहरू, यति बेला जब मन परेर आएको हाल। अब यही हुन्छ, ऊ ट्रेड युनियन उठाइदिन्छ एउटाले, अब तैँले ट्रेड युनियन म पनि छोड्दिनँ भन्छ, अर्को को पनि उठ्छ त्यहाँ, ती कुटाकुट हुन्छ, ती कालो मोसो हुन्छ, त्यहाँ समाधान आउँछ त।
अब प्रतिपक्षमा बसेका रवि प्रचण्डको हेर्दा अब कस्तो हिसाबको देखिन्छ? सुरुवात त आजबाट गर्दैछन्। जस्तै अब रास्वपाको कुरा सुन्दा उपसभामुखको जुन मानव बेचबिखनको कुरै भनेर शब्द ल्यायो, यो कतिको जायज मान्यो डाक्टर साहब?
होइन, त्यो त विश्वासको सङ्कट हो। उनले त्यो गरेको छैन भनौँ भने हाम्रो विगत त्यस्तै छ, सुमनाले ती पनि भनिहालिन्।
हिजो भने
त्यसो भने भुटानको कुरा गरौँ न त भने विगत समयका राजदूतहरू नै यस्तो हरकत गरेर हिँड्थे, लक्की शेर्पा दृष्टान्त छिन् होइन। र मलाई लाग्छ कुनै पनि राजदूतहरूको पनि छवि ठिक छैन, किनभने उनीहरू प्रोफेसनल मान्छे होइनन्। प्रोफेसनल यिनै तिनजना थिए, बलिको बोको बनाइहाले, भारतको, अमेरिकाको, युकेको। बलिको बोको कहाँ छन् तिनीहरू अब अहिले थाहा छैन। त्यस कारणले हामीले प्रोफेसनलिजम पनि डेभलप गरेको छैन। अब यस्तो बेलामा अब ती डिपुटीले त्यो गरेको छ कि छैन त्यो पनि भन्न सकिँदैन। गरेको छ भने त्यसको विश्वसनीयता र गर्नुपर्ने कारण के हो त्यो पनि भन्न सकिँदैन। त्यत्रो पदमा पुगेको मान्छेले कहाँ त्यस्तो गर्छ र भनौँ भने गर्दैनन् भन्ने पनि छैन।
छैन।
सबै यहाँ गलत मान्छेले जतिले पनि नेपाली नागरिकता लिएका छन् त्यसको सिफारिस कमसेकम मन्त्री तहको मान्छेले गरेको हुन्छ। यो पञ्चायतकालदेखिकै रोग हो।
त्यो कुरा हिजो सुमनाले भनेको कुरामा मान्न सकिन्छ त्यसो भए?
होइन, त्यो उनले एकदम ठिक भनेको छ उनले, र उनी क्याबिनेटमा बसिसके कि उनलाई त्यो कुरा थाहा पनि छ, किनभने उनीमाथि पनि त्यो प्रश्न आएको छ, तिमी विदेशी नागरिक घुम्न आएर यहाँ मन्त्री हुन पुगे, त्यो फेरि त्यो गलत छैन।
त
ऊ म्यानमारको अभ्यास हेर्ने हो भनेदेखि विदेशी महिलासँग, विदेशी महिला वा पुरुषसँग वैवाहिक सम्बन्ध भएकोलाई त्यहाँको कार्यकारी प्रमुख नबनाउने भन्ने संविधानमै रहेछ। अब हाम्रो यहाँ त्यो पनि छैन। हाम्रा इमोरल छन्, दुईवटा तिनवटा नागरिकता बोकेर हिँड्छन्, दुईवटा तिनवटा पासपोर्ट बोकेर हिँड्छन्, अनि हामीले कसलाई विश्वास गर्ने त? एउटा स्वार्थको लागि देशको नागरिकतै त्याग्छ कसैले भने त्यो माथि कसरी विश्वास गर्न सकिन्छ त? एउटा पिआर लिनु, एउटा ग्रिन कार्ड लिनु एउटा कुरा हुन्छ, नागरिकता त्यागको भनेपछि यो देशको त उसलाई त मतलबै भएन। भोलि अहिले त देश ऊ आखिरी आइहाल्यो त, स्वर्णिम वागले फलानु त त्यही कुमुद ढकाल भन्ने केटाले भनिदिनै हाल्यो नि, भन्दै कि भन्दैन?
भन्यो,
अनि अब हो यस्ता मान्छेलाई कसरी विश्वास गर्न सकिन्छ? त्यस कारण मैले स्वर्णिम वागलाई पनि भनिदिएको, बाबु यिनीहरूसँग लडाइँ गरेर नबस, तिमी थपक्क बरु जहाँबाट आएका हो त्यहीँ जाऊ, नाङ्गा झार बनाइदिन्छन् यहाँ त।
यहाँ अर्थ छैन।
अब आफूभन्दा 1000 गुणा अयोग्यको कार्यकर्ता भएर त्यहाँ जागिर खानुपर्ने हुन्छ। अब देशको सिस्टमले केही कदर गर्छ कि भनौँ भनेदेखि अब ज्यानमारालाई उनीहरू मन्त्री बनाइदिन्छन्, अनि त्यस्तैलाई राष्ट्रपतिको गणतन्त्र अधिकार प्रयोग गरेर जेलबाट बाहिर ल्याउँछन्, अनि चोरलाई चौतारी साधुलाई सुलीको यहाँ अभ्यास छ। एउटा पश्चिम बङ्गालमा हाम्रो एउटा इलामको मान्छे थियो नि, 42 वर्ष थुनिएछ बिचरा जेलमा। कुनै अपराधीलाई 42 वर्ष पनि जेल थुनिन्छ? उसले त बिचरा बोल्न पनि बिर्सिसकेछ। त्यहाँ एउटा कहाँ एउटा अफ्रिकामा हो कि अमेरिकामा एउटा मैले देखिरहेको थिएँ, त्यस्तो घटना भइरहेको थियो। 20 वर्ष कि कति जेल खपिसकेपछि निर्दोष भन्थ्यो अदालतले नै। त्यस्तो किसिमको अभ्यास हुन्छ यहाँ। त्यस कारण मैले पनि जद्दोजहद छोडिदियो, तिमीहरू नै जेसुकै गर्छ गर, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यस्ता त नेतै हुन सक्दैनन् नि भनेको। नेताले त न्याय पो गर्नुपर्छ त बाबा, योसँग यो योग्यता छ यसलाई ल्याऊ, यसलाई यस्तो छ यस्तो, बाबु तिम्रो पालो आगो आउँछ, तिमी अहिले यसरी जनतासँग भिजेर काम गर भन्ने यो होइन। ल त आइजाऊ, पछाडि अगाडि को छ, अगाडिको पछाडि पुर्याइदियो, पछाडिकोलाई अगाडि ल्याइदियो, ल त भनिदियो, अब के दुधे बालकलाई ल त मन्त्री भनिदियो, त फलानु राजदूत भनिदियो, त केन्द्रीय नेता भनिदियो। अब हेर्दै एमालेका हेर्दा हेर्दै कस्ता कस्ता मानिसहरू छन् वरिपरि, मोहनचन्द्र कहाँ रोएर बसिरहेछन्, यी हेर्दै कस्ता कस्ता मान्छे चाहिँ अगाडि छन्। हेरौँ अगाडि हेरौँ न पङ्क्ति, कुनै पनि पङ्क्ति उठाएर हेरौँ न, ओलीको अगाडि पछाडि हिँड्ने मान्छेहरू हेरौँ न कस्ता हुन्छन्। अब त्यस्तासँग लडाइँ गरेर साध्य हुन्छ भने। त्यसकारण मैले भनेको यो लडाइँ नगर साथी हो तिमीहरू, पार लाग्दैन यहाँ।
होइन, रविको आरोप चाहिँ विनोद चौधरी ओलीको घरमा गीत गाउन गएपछि यो सरकार यस्तो अवस्था आयो, त्यो भएर हामीले विश्वास गुमायौँ भन्ने नि त, यो कतिको जायज मानिन्छ?
होइन, जायज होला उनी नि त भनेको नि, उनी चाहिँ कहाँ गएर त्यो ठाउँमा पुगे त? ल उनले इमान्दार भनौँ न त, उनी त्यहाँ पुग्ने हाइट हो त उनको? पहिला आफूबाट हेर्नु पऱ्यो नि, मैले तपाईँबाट हेर्ने कि मबाट हेर्ने आफूलाई? त्यो बेकारको कुरा हो। कोही पनि ठिक बाटोबाट अगाडि बढिरहेको छैन, म चाहिँ त्यति मात्रै भन्न चाहन्छु।
कोही पनि
को मैले देखाएको छैन। ल ओलीले नै हाउस विघटन गरे, कुन तर्कले त्यो पुष्टि हुन्छ भनौँ त? ल आर्थिक सल्लाहकार नियुक्ति गरे प्रधानमन्त्री कार्यालयमा, कुन तर्कले त्यो मिल्छ ल भन्नु त? किन चाहियो आर्थिक सल्लाहकार प्रधानमन्त्रीलाई? केही तर्कले पनि मिल्दैन।
सधैँ विश्वासिलो भएर होला कि सधैँ देखिन्छ नि उहाँ।
होइन, विश्वासिलो होला त त्यो प्रधानमन्त्री कार्यालयमा आर्थिक सल्लाहकार किन? प्रधानमन्त्री भनेको आर्थिक, त्यसो भने अर्थमन्त्री किन चाहियो त फेरि त्यहाँ? प्रधानमन्त्रीलाई आर्थिक सल्लाहकार किन चाहिन्छ ल भन्नु त?
तर त्यही मान्छे ल्याइरहेको छ फेरि।
अनि अब त्यसकारण अब मेरो भनाइको मतलब के भने, जस्तो राष्ट्रपतिले पनि आर्थिक सल्लाहकार राख्यो होइन हिजो, अनि राष्ट्रपतिलाई ल मलाई भन्नु त किन चाहिन्छ राष्ट्रपतिलाई आर्थिक सल्लाहकार? राष्ट्रपति भनेको आर्थिक गतिविधि गर्ने कार्यकारी पद हो।
कार्यकारी होइन,
प्रधानमन्त्रीलाई आर्थिक सल्लाहकार दिने भरपर्दो व्यक्ति भनेको अर्थमन्त्री होइन,
एकदम
अनि उसलाई किन आर्थिक सल्लाहकार चाहियो त उपरमा? ठिक छ, अर्थ मन्त्रालयमा अर्थमन्त्रीलाई सहयोग दिनु पर्यो भनेदेखि अर्थ मन्त्रालयमा राखोस् न त, ठिक छ, मैले माने त्यो।
अर्थ सल्लाहकार पायो।
त यस्ता मान्छेसँग लडेर साध्य हुन्छ ल भन्नु त? त्यो लडेर साध्य हुँदैन। उनीहरू यो कुरा मान्दैनन्, ए पाएन करार हिँड्छ भनिदिन्छन्। अनि किन कराउने त हामीले भने नि उनीहरूलाई लिएर।
हो नि, यही सहकारी पीडितले न्याय पाउने कुरा पनि अघिल्लो सरकारमा धेरै चर्चा भयो, जीवी को बिर्सिसक्यो, अब न्याय पाए त जनताले भन्ने कुरा आउनु थाल्यो।
होइन, अब जीबीको यसमा संलग्नता के हो, रविको यसमा संलग्नता के हो, सहकारीमा किन समयमा नियामक निकायले अनुगमन गरेन, त्यो पो यसको मूलभूत, त्यो नै हिजोको कुरा काल्पनिक थियो।
जीवी को
एउटा व्यक्तिले एउटा संस्थामा, ल यही युट्युबको कुरा गरौँ न, यो युट्युबमा एउटा टिमले काम गर्छ कि एउटा व्यक्तिले जे मन लाग्यो त्यो गर्छ ल भनौँ त?
टिमले गर्छ।
अनि यो त टिमको जिम्मेवारी हो, एउटा व्यक्तिको एउटा जिम्मेवारी हुन्छ। त्यो सहकारीमा पनि थपकन चेक काटेर एउटा व्यक्तिले एकचोटि म एउटा घटना सुनेको थिएँ पञ्चायतकालमै, एउटा संस्थाको लेखा अधिकृतले त्यो संस्थाको हाकिमले चाहिँ के बुझेको रहेछ भने आर्थिक वर्षको अन्त्य भनेको चाहिँ रहेको बजेट थपकन चेक काट्यो गोजीमा हाल्यो गर्ने प्रणाली हो भनेर बुझाएर छ त्यसले। अनि उसले चाहिँ ल कति पैसा बचेको छ चेक काटेर ल्याउ त बाबु भनेछ उसले। अनि त्यसरी त मैले दिन मिल्दैन सर, मलाई लेखेर दिनु अनि चेक काटेर लिएर आउँछु, नत्र भने त मलाई त्यो गर्न मिल्दैन भनेछ उसले। भनेपछि अनि उसले त अब लेखेर दिन सक्ने कुरा त थिएन त्यहाँ त, त्यस्तो भएको हुनाले अनि उसले चाहिँ अब त्यहाँ सम्भव नभएपछि अनि उसले चाहिँ तै चुप मै चुप भएछन्। अनि त्यो मान्छेले मलाई भनेको उसलाई चाहिँ के भ्रम परेछ भने आर्थिक वर्षको अन्त्य भनेको रहेको जति पनि रहल पहल हुन्छ सबै चेक काट्ने र गोजीमा हाल्ने हो भन्ने बुझ्या रहेछ। त्यहाँ त के गर्नु पर्यो, सबभन्दा पहिला के बापत त्यो पैसा चाहिँ विनियोजन गर्ने हो, अनि विनियोजित रकमबाट चिज उसले किनेर लिएर आउने हो, पहिला किनेर लिएर आऊ भनेर चाहिँ फाँटवालाले आदेश दिने हो, अनि त्यो अनुसार उसले गएर चिज किनेर लिएर आउने हो, अनि स्टोर दाखिला चाहिँ त्यसलाई चिजलाई चाहिँ स्टोर दाखिला गर्ने हो, अनि स्टोर दाखिला गरिसकेपछि दाखिला भए बमोजिमको भुक्तानी दिनु हुन भनेर चाहिँ सम्बन्धित फाँटवालाले चाहिँ फेरिस्त पेस गरिसकेपछि भाउचरको आधारमा चाहिँ रकम भुक्तानी गर्ने हो। यो पैसा भुक्तानी गर्ने। सहकारीमा चाहिँ त्यस्तो केही रहन्छ? चेक काट्दा बाबु 1 करोडको भन्दा थपकै काटिँदो रहेछ। मलाई लाग्छ यो सहकारीको कुरा पनि कुनै अर्को छ जो बाहिर आउन बाँकी छ, त्यस्तो कुरा पो ल्याउनुपर्छ त विज्ञ हुन् भने हाम्रा स्वर्णिम वाग्लेहरूले त। त्यो कुरा मैले काहीँ पनि जीबी राई जीबी राई के हो जीबी राई भने?
अर्थविज्ञहरू भन्ने पनि छन् यहाँ, यस्ता सबै होला नि सहकारीका कुरा।
अरूको कुरा छोडिदिउँ न, यहाँ त रासोपामाथि नै गम्भीर रूपमा आरोप, यस्तो त अरूले पनि विचलन गर्छ। काङ्ग्रेसको एउटा जेलमै छ, एमालेको इच्छाराम जेलमै छ।
हो,
अब यिनीहरूले बनाएको नियम के छ अरे भनेदेखि त्यस्तो खालको मान्छे 5 वर्ष जेलमा बसेपछि सकिन्छ अरे।
जेलमै बस्छ, टन्न डल्लो पोच्याउँछ, बैठक चलाउँछ, मोबाइल चलाउँछ, तास खेल्छ, रक्सी खान्छ, सोल्टीको खाना मगाएर खान्छ। 5 वर्ष ऊ तीभित्र बस्छ, फुत्त बाहिर निस्किन्छ, फेरि नेतालाई लगेर 1 करोड चन्दा दिन्छ, टिकट पाउँछ, जित्छ, सहकारी मन्त्री हुन्छ, अनि त्यहाँबाट समाधान हुन्छ त। यहाँको अभ्यास यही त छ। जस्तो रेशम चौधरी ती थिए होइन, ज्यान मुद्दा न खेप्दै थिए, तीभित्रबाट उनले प्रपञ्च गरे, पार्टी खोले, 5 जना चाहिँ बाबु स्वास्नीलाई लगायतलाई चाहिँ चुनाव जिताएर मन्त्री बनाइदिए। क्याबिनेटमा मन्त्रीले चाहिँ लबी गरेन्, उनले चाहिँ माफी बिना पाए, अहिले नेता भएर हिँडिरहेछन्।
त्यही त हजुरले भनेर त्यो प्रतिशोधको कुरा गर्दा केही समय अगाडि गगन थापाको भनाइ र हिजो एउटा पत्रकारले सोद्धा गगन थापा बोल्न नसकेको स्थिति देखिरहेको थियो। ओलीलाई यसो भन्नु त अहिले के भन्नुहुन्छ भन्दाखेरि बोल्न सकेनन्, यस्तो किसिमको कुरा आयो नि त यहाँ त।
होइन, यो त गौण कुरा हो। हिजो माओवादीलाई के भनिएको थियो त? आतङ्ककारी भनेर 50 लाखको मूल्य तोकिएको थियो होइन? पत्रकारले त्यो विषयमा सोध, हरामी हुन्छ नि पत्रकार पनि, के होइन यो कुरा? त्यस कारणले हामीले बाटो बिराइसक्यौँ। त्यसपछि हेप्छ हामीलाई मान्छेले। गगन थापाले त्यो भनेर ठिक गरेका थिए, अहिले पत्रकारले गलत गर्यो भन्ने मेरो कुरा होइन, होइन? पत्रकारले त व्यङ्ग्य न कसेको थियो। अब नेताले लाचारी प्रकट गर्यो किनभने उसले गलत बोलेको थियो, किनभने गलतलाई नै पचाउने खालको हामीसँग अभ्यास छ। घुस पनि पचाउने, ल एउटा भ्रष्टाचारी मान्छे त्यहाँ एउटा तपाईँहरूले त्यो देख्नुभएको छ कि छैन, एउटा प्रकरण अनुसार एउटा मान्छे चाहिँ बहुविवाहमा पर्छ, बहुविवाहमा परिसकेपछि 3 जनालाई एक ठाउँमा उभ्याएर, त्यो नाटक थियो कि युट्युबका साथीहरूको खेलो त्यो मैले बुझिनँ, तर त्यहाँ चाहिँ त्यो बहुविवाहकर्तालाई चाहिँ जेठीपट्टिबाट एक थप्पड हान्छे। अनि किन हानेको तिमीले, हामी त्यहाँ मिलाउने कुरा गरिरहेछौँ, किन हानेको भनेपछि यो मान्छे किन हाँस्यो त भन्छ उसले। अनि हाँस्न पाइँदैन त भन्ने कुरा, गल्ती गर्ने मान्छे हाँस्नु हुँदैन, गल्ती गर्ने मान्छे त निन्याउरो मुख लाउनु पर्नेमा त यो त जगर फिलाएर बसिरहेछ, त्यसकारण यो मान्छेलाई हान्नुपर्छ भने चाहिँ दिन्छ क्या त। अब हाम्रो समाजमा कुनै एउटा घुसिया छ, कुनै एउटा घुसिया चाहिँ चारखालबाट चाहिँ मुक्त भएर बाहिर निस्क्यो भनेदेखि 10,000को माला लगाएर चाहिँ 5,000को जुलुस लगाएर चाहिँ त्यहाँ निस्किरहेको हुन्छ। किनभने गणतन्त्र दिवसको दिनमा ज्यानमाराहरूले उन्मुक्ति पाउँछन् यहाँ। अब हाम्रो चन्द्र भण्डारीले बोलिदिएको हुनाले हामीलाई सजिलो पनि भयो। अब न्यु रोडको जुन सडक विस्तार अवरोध गर्ने मान्छेहरू त त्यहाँका ट्यापे रहेछन् नि त। अब हामीलाई त बोल्न डर लाग्थ्यो गोदाइ खाइन्छ कि भनेर, तर अब देशको सांसदले नै भनेपछि त कुरा सकियो होला नि त। ट्यापेले एउटा विकास निर्माणको कार्य प्रक्रिया नै अवरुद्ध गर्ने र त्यसको पछाडि राजनीतिक दलहरू खडा हुने भनिसकेपछि यिनीहरूसँग लडाइँ गरेर साध्य हुन्छ?
कृष्ण गोपाल श्रेष्ठ हिजो उभिएको देखिन्थे
कृष्ण गोपाल हामीलाई थाहा छ, पहिला एउटा यो छुवाछुत सम्बन्धी काण्ड पर्दाखेरि राष्ट्रिय झन्डा हल्लाउँदै गएर चाहिँ तिनलाई जेलबाट निकाल, आफ्नो भोट ब्याङ्कको लागि यहाँसम्म गर्छन् यिनीहरू। अनि यिनीहरूसँग जद्दोजहद गरेर केही पार लाग्छ त?
भन्दै थिए, बालेन मेयर भनेको के हो भन्ने उनलाई थाहै छैन कि को हुन्, बालेनलाई केही थाहै छैन, यो चोक के हो, यो ठाउँ के हो भन्दै थिए कृष्ण गोपाल हिजो।
अब सम्बन्धित निकायले चाहिँ त्यसो भने अदालत पनि त्यस्तै रहेछ, अदालत पनि नबुझ्नु, कृष्ण गोपाल भन्दा पनि गएको गुज्रेको रहेछ त यहाँको न्यायालय।
हो हो।
कृष्ण गोपाललाई हामी पनि त चिन्छौँ, त्यहाँभन्दा पनि गए गुज्रेको हुने ठाउँ हुन्छ र कहीँ केही। अनि त्यहाँभन्दा पनि गएका रहेछन् त नेपालका न्यायाधीशहरू। नेपालका न्यायाधीशहरू गएका हुन्छन् भन्ने कुरा म मान्छु, उनीहरूमा न्यायशीलता हुँदैन त्यो पनि मान्छु, तर कृष्ण गोपालभन्दा पनि गएका भन्ने म मान्दिनँ। त्यति पनि थाहा रहन्छ त त्यो न्यायालयका न्यायाधीशहरूलाई, केही बुझेरै त निर्णय गरे होला।
तर ती चिनी काजीले आज पनि त्यहीँ कार्यालय चाहिँ सडकमै गरिरहेछन् सञ्चालन हो।
त्यसैले मैले बालेनलाई भनेको,
अब के गर्ने?
कुलमानलाई भनेको, अरू मानवहरूलाई भनेको, छोडिदेऊ न बाबा, तिमीहरू किन लडाइँ गर्छौ, सुतेर खाओ, छोडिदेऊ क्या, सक्यो होला।
त्यो निर्माण नाटक भन्दै डाक्टर साहब त त्यहाँ पुगिरहनु भएको, त्यो भत्काए सडक विभागले पछि फेरि पुरो, फेरि अहिले त भत्काएको छ, त्यही कार्यालय सञ्चालन छ। यो यसको समस्याको समाधान के त अब? यो माथि त पुग्नु पर्यो।
यसको समस्याको समाधान, यसको समस्या न्यु रोडमा होइन नि त, यसको समस्या त बालकोटमा हो नि त। जस्तो भूकम्प यो के अरे त्यो भूमिहीनलाई के सुकुम्बासी, सुकुम्बा खुल्लम खुल्ला खड्गौले के भनेको छ भनेदेखि कर्कला काट्न जानु बञ्चरो लिएर भनेको छ नि त।
सुकुम्बासी। हो।
अब हाम्री ती शान्ता चौधरी भन्नेले सुकुम्बासी विरुद्ध नगरपालिकाको डोजर आएको देख्दा मेयरलाई थप्पड हान्न मन छ मलाई त भनिरहेको छ त उनले नै। अनि यिनीहरूसँग लडेर साध्य हुन्छ?
कुटे खाइँदैन भोलि। त्यसकारण मैले भने छोड, बालेनले त्यो जस्तो छ त्यस्तै छोडिदिनु सक्यो, कुलमानले थपकन त्यहाँबाट पन्छिनु सक्यो। हाम्रा पनि दिन आयो भने फेरि जिम्मेवारी लिउँला, गरौँला। अहिले केही गर्न सक्ने स्थिति छैन। जब देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले नै सुकुम्बासीलाई उचाल्छ, देशको सडक विभागले नै नगरपालिकाको काम कारबाही चाहिँ अवरोध गर्छ भने के गर्न सकिन्छ त त्यहाँ?
अदालतले दिएको निर्णय विपरीत
अनि त्यो के गर्न सकिन्छ त्यहाँ? जब चाहिँ राजनीतिक दलहरू नै मन्त्री प्रधानमन्त्री भइसकेका व्यक्तिहरू नै अदालती निर्णय अवज्ञा गर्छन् भने त्यसमा हामी के गर्न सक्छौँ त? त्यो केही गर्न सक्ने स्थिति नै हुँदैन नि। अनेक अप्टिक लगाइदिन्छन्, भोलि चाहिँ अख्तियार भिडाइदेलान्। ऊ हाम्रो चाहिँ चिरिक बाबुले एउटा डोजर चलायो होइन त्यहाँ, अब अहिले अख्तियारको फाइलको कुरा भइरहेछ, भोलि उनी निलम्बनमा जान्छन्।
हो।
अनि काम गर्न सकिन्छ त? अब अख्तियारमा उनीहरूको कार्यकर्ता हुन्छ, यस्तो पठाइदियो भने थपकन पठाइदिइहाल्छ, रोक भन्ने रोकिदिइहाल्छ। पहिला त्यहाँ एउटा पाठक भन्ने फटा थियो त्यहाँ अख्तियारमै, त्यो त्यहाँ बसेर बिचौलियाको काम गर्दो रहेछ हरामी। अर्को एउटा दिप बस्ने भन्ने त्यो लटुवा, त्यो आफै। अब जहाँ यस्तो अख्तियार हुन्छ, अब न्यायाधीशहरूमाथि कस्ता कस्ता आरोपहरू छन्,
होइन, चिनी काजी ढुक्कले बसेर कार्यालय सञ्चालन गरेर उनलाई आनन्द छ त फेरि।
अब त्यही हो। अब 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 एउटै उपाय छ, निर्वाचनहरू त फेरि आउँछन् नि त। अब अहिले चाहिँ के हो भने मेयर मात्रै यिनीहरूको दलभन्दा बाहिरकोलाई जिताइदिएको छ, अनि 15 जना एमालेका 16 जना काङ्ग्रेसका छन् अरे।
हो,
अब आउनेमा ती 15 र 16 लगायत मेयरमा बालेन शाह जस्तो जिताइदिएपछि मात्रै यिनीहरूको 12 बज्छ, त्योभन्दा अगाडि यिनीहरू सुध्रिनेवाला छैनन्।
अब अहिले बालन चुप्प लाग्ने स्थिति, अब केही गर्ने स्थिति छैन त्यहाँ।
के गर्नु पर्दैन, जहाँ जहाँ हुन्छ। मैले आज भनेको र पहिला तिमी एउटा श्वेतपत्र निकाल, कहाँ कहाँ यस्तो छ र तिमी कहाँ कहाँ के गर्न चाह। मैले यिनी पनि त उस्तै हुन् नि त होइन। अब रिस उठ्यो भने सिंहदरबार जलाइदिन्छु, रिस उठ्यो भने अब के गर्ने, अब के गर्ने, सिंहदरबार जलाउँ, अब त्यहाँ अब त्यो जलाइदिन्छु भन्ने त हो, जलाउन त गाह्रो छ नि त होइन।
अब अहिले झन् रिस उठिरहेको झन्।
अब फोहोर सडक विभाग चाहिँ रिस उठ्यो, फोहोर लगेर चाहिँ सडक विभाग, त्यो पनि त कुनै मेयरले गर्ने व्यवहार त होइन। त्यसकारण यो नगर, पहिला कहाँ कहाँ यस्तो भएको छ, तिमी कहाँ, जस्तो तिमी यहाँ न्यु रोडमा यो गर्न चाहन्छौ, अब कहाँ कहाँ गर्न चाहन्छौ त? पोलिसी त हामीलाई त पोलिसी त नगरपालिकाको पोलिसी त हामीलाई थाहा छैन नि त। नेपालीहरू परपीडक भएको हुनाले अर्काको घर फोड्दाखेरि पनि हँ भाइ ठिक छ भन्ने त हो नि यिनीहरू। साँच्चै बालेन शाह एक्लै पऱ्यो भने त चिरी बाबुसँग के अरे त्यो अध्यक्षको नाम चिनी काजीकै जय जयकार गर्दा त्यहाँबाट देखियो होइन भने उठ्नु सिङ्गो नगरवासी उठेर यो हाम्रो पक्षमा छ, तिमीले यसो गर्न पाउँदैन भन्नुपर्छ नि त, भन्दैन कोही पनि।
चिनी काजी त्यो पनि भन्दैन फेरि, त्यो निरुबाट झगडा भएको चाहिँ हेरेर रमाइलो गरिरहेको छ।
अनि हेरेर रमाइलो अर्कालाई ठिक छ मात्रै भन्ने, डाक्टर साहब बोल्नुहोस् अझ कडा बोल्नुहोस् भन्ने मात्रै हुन्। मलाई पऱ्यो भने त कसैले साथ दिनेवाला छैन नि त। त्यति हुँदा चाहिँ 10 किसिमको दुःख दिन आइपुग्छन्, कोही यो दे भन्न आउँछन्, कोही ओ दे भन्न आउँछन्, केही बौद्धिक साथ सहयोग एक दुईजना मान्छे सचेत जागरुक भयो कि भनेको त यिनीहरू त बाफ्रे। अब यस्ता मान्छे बोकेर कहीँ पुगिन्छ त? त्यसकारण नेपालीहरूले अझ दुःख पाउन बाँकी छ। सिटिजनरी चाहियो म भन्छु नि यिनीहरूलाई, अझै पनि यिनीहरूमा चाहिँ सचेतनता छैन, यिनीहरूमा अझै पनि यिनीहरूले चाहिँ
तर डाक्टर साहब, यो सरकार सँगसँगै त्यो न्यु रोड वास्तवमा अब बन्छ जस्तो लागेन होइन डाक्टर साहब?
होइन। अब अरूलाई बनाउन यिनीहरू त भनौँ त्यहाँ त चन्द्र भण्डारीले भनिहाल्यो नि त, त्यहाँ त चाहिँ अब हिजोसम्म त 1 अरबको लेनदेन भन्ने कुरा थियो, अहिले त 3 अरबको भन्ने आइरहेछ। त्यो सबै त्यहाँभित्रका जुन टोले ट्यापे भनेका छन् नि चन्द्र भण्डारी, मैले त डर लाग्छ म भन्न सक्दिनँ, त्यति कडा म बोल्न सक्दिनँ। अब चन्द्र भण्डारीले त ट्यापे हुन्, ट्यापेले के अधिकार बुझ्छन् त भनिरहेछ नि त। अब त्यो ट्यापेहरूको क्याप्चर कब्जामा रहेछ त्यो, ती मध्येको नेता रहेछ त्यो, के अरे नाम, के नाम, चिनी काजी तीमध्ये एउटा रहेछ।
चिनी काजी, चिनी काजी
अब त्यत्रो चाहिँ उनीहरूको यसको अब सायद माथि पनि पुर्याउँथे होला, त्यसको चाहिँ कोपमा न्यु रोड परेको त हो नि।
पुग्थ्यो होला। त्यहाँबाट सुकुम्बासीसम्म जा भनेको थियो अदालतले, तर छिर्न नसक्ने भयो बालेन अब त्यो घर टहरा
अब होइन, यत्रो दललाई चुनौती दिएर मैले भनिहालेँ नि, मलाई त यत्रो सबै दैनिकहरू थिए, टिभीहरू थिए, रेडियोहरू थिए, यो युट्युब बाहेक कहीँ सुनिन्छ त? तपाईँ सुरेन्द्र केसीको आवाज कहीँ सुनिन्छ त?
धन्न बिचरा यो युट्युबको सिस्टममा आएर यहाँ यसमा पनि कति कति युट्युबका साथीहरू त मसँग जोडिएका पनि थिए। आजभोलि उनीहरू हलो पनि भन्दैन, सायद त्यहाँ पनि मेरो विचारमा पुग्यो सूचना। कैयौँ ठाउँमा म पढाउँथेँ, यस्तो हुन्छ यहाँ। अनि एक्लै बालेन शाहले के गर्न सक्छन् भने के गर्न सकिन्छ यहाँ? एकदम गाह्रो छ हाम्रो देशमा। बिचरा म अहिले कहिलेकाहीँ यसो धन्न यो युट्युब कहाँबाट आएछ र यतिसम्म गर्न सकियो। यो पनि नहुने हो भनेदेखि त म जस्ता मान्छेको त आवाजै बाहिर जाँदैन नि त। अनि यो लोकतन्त्र हो त मैले भनेको। यस्तो किसिमको अभ्यास छ हाम्रो देशमा।
त्यसो अन्तिममा बालेन शाहलाई सुझाव यो प्रकरणमा अब के भन्नु?
होइन, मेरो त यही भनाइ छ। अब यसमा क्षमा माग, नगरवासी हो, मैले प्रयास गरेको भएन। मैले चाहिँ नगरपालिका एज ए होल हेर्दा र आजसम्मको अनुभवको आधारमा यो ठाउँमा यस्तो यस्तो नगरिकन काठमाडौँ बन्ने सुध्रिनेवाला छैन। त्यसकारण तपाईँहरूको साथ सहयोग पाउनुभयो भनेदेखि म अगाडि बढ्न पनि सक्छु, होइन भने हाललाई मेरो अगाडि बढ्ने प्रक्रिया स्थगन छ भनिदिनुपर्छ उनीहरू। यी कस्ता छन् भने अस्ति त्यो बजेटमा त्यो बजेटै अवरुद्ध हुने त हतनपत्त पारित गरिहाल्यो, नखाइ त हुँदै हुँदैन यिनीहरूलाई। सबै वार्ड अध्यक्षहरू ठेका चलाएर हिँड्छन्, त्यहाँबाट करोडौँको इन्कम हुन्छ उनीहरूलाई। त्यसमध्ये त्यहाँ 3 अरबको अवरुद्ध भएको हुनाले न्यु रोडको प्रकरण बाहिर आएको। किनभने उनीहरूले त त्यहाँ त ल त्यही भनौँ न, उनीहरूले चाहिँ जुन ठाउँ अहिले नगरपालिकाले विस्तार गर्न भनिरहेछ त्यो ठाउँमा त यिनीहरू त पार्किङ गरेर खान्थे नि त।
हो त,
बाँकी त गाडी हिँड्नु पऱ्यो भने गाडीको बाटो छँदैछ, त्यो पार्किङबाट आउने जुन माल हो त्यो पार्किङको माल अवरुद्ध भइसकेपछि यिनीहरू बौलाका हुन्।
बट छँदै थियो, फिक्स थियो, फिक्स थियो।
यति हो नि त कुरा त, जसलाई चन्द्र भण्डारीले ट्यापे भनेको छ। अब ट्यापेसँग जोर खोज्यो भने त कहिलेकाहीँ त हानिदिन्छ भन्ने नि सुनेको छु। मलाई त आजभोलि न्यु रोड जान पनि डर लाग्छ। तालिबानतिर गइसक्यो क्या यिनीहरू। धरानको कुरा त्यही हो, यहाँको कुरा त्यही हो। तालिबानमा हो, उहाँ धरानमा त्यो एउटा केटीलाई चाहिँ
धमला
आक्रमण नै भयो भन्ने छ अब त्यहाँ। अनि मलाई नै धरान जान डर लाग्न थाल्यो आजभोलि, हानिदियो एउटाले भने आएर म त डराउँछु, सक्दिनँ त, मधेस जान सकिँदैन, टोपी लाएर हिँड्न पाइँदैन, दौरा सुरुवाल लगाउनु हुँदैन।
धरान न्यु रोड जान सकिँदैन अब।
अनि तालिबान भएन हाम्रो राज्य, त्यो लोकतन्त्र हो त। त्यो आतङ्कित हुनुपर्ने, हामीले लोकतन्त्रमा नै आतङ्कित हुनुपर्ने। मैले देख्दा सजिलो छैन।
हवस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।